Application of derivative exercise 3.3 or 3.c. Examine whether the function fx is increasing or decreasing at x equals to यति, also stationary point and point of inflection भनेको छ। सो हामीलाई दिएको fx function भनेको 2x square minus 6x plus 10 छ। अब हामीले यसको चाहिँ इन्क्रिजिङ कि डिक्रिजिङ निकाल्नुपर्छ। सो इन्क्रिजिङ डिक्रिजिङ निकाल्नको लागि सबभन्दा पहिला भनेको हामीले यसको डेरिभेटिभ निकाल्नु पऱ्यो। एफ ड्यास एक्स डेरिभेटिभ के हुन्छ? टु एक्स स्क्वायरको डेरिभेटिभ फोर एक्स हुने भयो, सिक्स एक्सको सिक्स हुने भयो। अब वेन हामीलाई पोइन्ट दिएको छ एक्स इक्वल्स टु टूमा इन्क्रिज कि त डिक्रिज निकाल भनेको छ। So when x equals to two, job x square to two हुन्छ, एफ ड्यास टू भनेको चाहिँ एक्समा भ्यालु जान्छ four into two minus six, यानि कि एट माइनस सिक्स, यानि कि टू आयो, which is greater than zero। यदि हाम्रो एन्सर चाहिँ जिरोभन्दा ठुलो आउँछ भने इन्क्रिजिङ, INCREASING increasing, जिरोभन्दा सानो आउँछ भने डिक्रिजिङ। सो इन्क्रिजिङ भयो। अनि अर्को भनेको चाहिँ स्टेसनरी पोइन्ट र पोइन्ट अफ इन्फ्लेक्सन निकाल भनेको छ। So point of inflection and स्टेसनरीको लागि STATIONA stationary POINTS points, stationary point निकाल्नको लागि चाहिँ जुन फर्स्ट डेरिभेटिभ एफएक्स छ हो त्यसलाई जिरोमा सेट गर्नुपर्छ। अनि अब एफ ड्यास एक्सको भ्यालु कति छ हामीसित? फोर एक्स माइनस सिक्स छ, इक्वल्स टु जिरो हुने भयो। Four x equals to minus six उता plus six, x equals to six divided by four, two three जा सिक्स, टू टू जा फोर, थ्री बाई टू भनेको हाम्रो एन्सर आयो, जुन चाहिँ स्टेसनरी पोइन्ट हो। अब पोइन्ट अफ INFLECTI inflection निकाल्नको लागि चाहिँ एफ डबल डेरिभेटिभ निकाल्नुपर्छ। एफ डबल डेरिभेटिभ अब एक्स भनेको सिङ्गल डेरिभेटिभ यो थियो, यसको अर्को एउटा डेरिभेटिभ निकाल्नु पऱ्यो। यसको डेरिभेटिभ भनेको कति हुन्छ? फोर एक्सको डेरिभेटिभ फोर हुन्छ, माइनस सिक्स कन्सट्यान्ट, केही पनि गर्नु परेन। अब यहाँ एक्स आएन, एक्स त आएन नि, एउटा कन्सट्यान्ट भ्यालु आयो जुन चाहिँ not equals to zero हो। सो यसको पोइन्ट अफ इन्फ्लेक्सन हुँदैन, no POINT point of INFLECTION inflection। Point of inflection चाहिँ कसरी निक्लिन्थ्यो भन्दा यो डबल डेरिभेटिभ निकालेर जुन भ्यालु फङ्सन आउँथ्यो हो त्यो फङ्सन चाहिँ इक्वल्स टु जिरो गरिन्थ्यो। अब क्वेसन नम्बर टूमा देखिहालिन्छ। क्वेसन नम्बर टूमा भनेको छ find the point of inflection नै मात्रै भनेको रहेछ। ठिक छ, हामीलाई दिएको छ y equals to x cube minus two x square minus three x दिएको छ। मैले यसलाई एफएक्स मानिदिएँ, fx equals to y। So first derivative भनेको हाम्रो एक्स क्युबको three x square minus two x स्क्वायरको four x minus three एक्सको three भयो। यो भनेको फर्स्ट डेरिभेटिभ। अब यसको सेकेन्ड डेरिभेटिभ पनि निकाल्नु पऱ्यो। भनेको थ्री एक्स स्क्वायरको डेरिभेटिभ के भयो त? Three two six x minus four एक्सको four भयो। सो अब पोइन्ट अफ INFLECTI इन्फ्लेक्सनको लागि चाहिँ set f double derivative of x equals to zero गर्नुपर्छ। Six x minus four equals to zero, six x equals to four, x equals to four by six, two two जा फोर, टू थ्री जा सिक्स, टू बाई थ्री भनेको चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन भयो। सो बेसिकली स्टेसनरी पोइन्ट निकाल्नको लागि फर्स्ट डेरिभेटिभलाई जिरो बनाउने, पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नको लागि डबल डेरिभेटिभलाई जिरो बनाउने, यानि कि सेकेन्ड डेरिभेटिभलाई। अर्को छ question number three, examine the function f given below। यो दिएको फङ्सन चाहिँ इन्क्रिजिङ छ कि डिक्रिजिङ छ, एक्स इक्वल्स टु जिरो र एक्स इक्वल्स टु फोरमा निकाल भन्नु, अनि स्टेसनरी पोइन्ट र पोइन्ट अफ इन्फ्लेक्सन निकाल भन्नु, यानि कि सेम अघिको क्वेसन जस्तै भयो। सो यसलाई गर्दा फर्स्ट डेरिभेटिभ सुरुमा निकाल्नु पऱ्यो। यसको फर्स्ट डेरिभेटिभ कति हुन्छ? फाइभ माइनस टु एक्स स्क्वायरको डेरिभेटिभ भनेको फोर एक्स अनि प्लस सेभेन कन्सटेन्टको डेरिभेटिभ परेन। यसको डबल डेरिभेटिभ पनि निकालिहालौँ। फाइभ कन्सटेन्टको डेरिभेटिभ परेन, माइनस फोर एक्सको डेरिभेटिभ माइनस फोर हुने भयो। सो यसको अब हामीलाई सुरुमा इन्क्रिजिङ र डिक्रिजिङ निकाल भनेको छ। एक्स इक्वल्स टु कतिमा? जिरो र फोरमा। एक्स इक्वल्स टु जिरोमा एट एक्स इक्वल्स टु जिरोमा हाम्रो फर्स्ट डेरिभेटिभ जुन थियो हो त्यसमा लगेर भ्यालु हाल्नु पऱ्यो, यानि कि एफ एक्सको ठाउँमा जिरो हाल्नु पऱ्यो। Five minus four into zero हुने भयो, यानि कि फाइभ हुने भयो। Five is greater than zero, so INCREASING increasing भन्न मिल्यो। त्यस्तै एट एक्स इक्वल्स टु फोरमा पनि भनेको छ। एफ ड्यास फोर भनेको five minus four into four हुने भयो, एक्सको ठाउँमा फोर भनेको five minus four four 16 भनेपछि माइनस इलेभेन आयो। Minus 11 is smaller than zero, जिरोभन्दा सानो हो। सो DECREASING decreasing भन्न पायो। अनि अर्को भनेको छ स्टेसनरी पोइन्ट, STATIONAR stationary POINT पोइन्टको लागि भनेको हाम्रो एफ ड्यास एक्सलाई चाहिँ हामीले जिरोमा सेट गर्नुपर्छ।
F dash x को भ्यालु भनेको 5 माइनस 4x छ, इक्वल्स टु 0 भयो। अब 5 इक्वल्स टु माइनस 4x उता त प्लस 4x, यानि कि 5 by 4 equals to x भयो। यो चाहिँ हाम्रो स्टेसनरी पोइन्ट भयो। अब अर्को भनेको हाम्रो डबल डेरिभेटिभ के छ? माइनस 4x छ, जुन चाहिँ not equals to 0 भनेपछि no point of INFLECTION inflection, point of inflection हुँदैन। अर्को छ त्यही क्वेसनको question number 2, solution. First derivative निकाल्नु पऱ्यो। एक्स क्युबको भनेको 3x square plus 3x स्क्वायरको 3 2 6x minus 9 एक्सको 9, 2 कन्सटेन्टको 0। डबल डेरिभेटिभ भनेको 6x plus 6 हुने भयो डेरिभेटिभ। अब हामीलाई सुरुमा इन्क्रिजिङ डिक्रिजिङ चाहिएको छ। सो इन्क्रिजिङ डिक्रिजिङ कसरी निक्लिन्छ भन्दा when x equals to 0मा र when x equals to 4मा छ। एक्स इक्वल्स टु 0मा एफ ड्यास एक्समा 0 हाल्यौँ भने 3 into 0 plus 6 into 0 minus 9 हुन्छ, भनेको minus 9 is smaller than 0, यानि कि DECREASING decreasing भयो। अब एफ ड्यास 4 हाल्दाखेरि 3 इन्टु 4को स्क्वायर, यहाँ एक्समा 4 हालेको, अनि plus 6 into 4 minus 9 हुने भयो। सो यसलाई सल्भ गर्दा भनेको 63 आउँछ, which is greater than 0, यानि कि INCREASING increasing भयो। अब पोइन्ट अफ इन्फ्लेक्सन चाहिएको छ अनि स्टेसनरी पोइन्ट चाहिएको छ। सो STATIONAR stationary, POINT point, NAR stationary point भनेको एफ ड्यास एक्सलाई जिरोमा सेट गर्ने, यानि कि 3x square plus 6x minus 9 0 हुने भयो। 3 2 6, 3 3 9, okay, 3 common तान्यौँ भने x square plus 2x minus 3 equals to 0 हुन्छ। यसलाई फ्याक्टराइजेसन गर्नु पऱ्यो। 2x minus 3 equals to 0, 3 उता त 0 बाई 3 हुन्छ, भनेको 0 नै हो। यसलाई यसो गरौँ, यहाँ लगेर सल्भ गरिदिउँ। एक्स स्क्वायर, अब यसको फ्याक्टराइज गर्दा x square plus 2x minus 3 छ। यसलाई के गर्न सकिन्छ भन्दा x square plus 3x minus x minus 3 equals to 0 लेख्न मिल्छ। 3x minus x भनेको प्लस 2x हुन्छ। सो पायो, एक्स कमन आयो, एक्स प्लस 3 रह्यो, माइनस 1 कमन आयो भने एक्स प्लस 3 रह्यो, equals to 0। X plus 3 यो र योबाट कमन आयो भने एक्स अनि माइनस 1 रह्यो, भनेपछि x plus 3 equals to 0 एउटा भ्यालु हुने भयो, भनेको x equals to minus 3 आउँछ। अर्को भनेको x minus 1 equals to 0, यानि कि एक्स इक्वल्स टु 1 आयो। ओभरअल्ली एक्स भनेको 1 र माइनस 3 आयो, जुन चाहिँ हाम्रो पोइन्ट अफ स्टेसनरी भयो। अब point of inflection, point of INFLECTION inflection भनेको एफ डबल डेरिभेटिभ अफ एक्सलाई जिरो मान्नुपर्छ, यानि कि यो भ्यालु एफ डबल डेरिभेटिभ भनेको 6x plus 6 आएको छ, equals to 0, 6x equals to plus 6 उता त minus 6, x equals to minus 6 by 6, 6 1 जा 6, 6 1 जा 6, माइनस 1 भनेको पोइन्ट अफ इन्फ्लेक्सन भयो। Question number 4, determine whether the following curves are concave downwards or upwards. So यसको एक्सर्साइज हेरौँ। सुरुमा भनेको त फर्स्ट डेरिभेटिभ निकाल्नै पर्छ। 2x cube भनेको 3 2 जा 6 x square minus 15 2 जा 30 x plus 36 भनेको फर्स्ट डेरिभेटिभ। सेकेन्ड डेरिभेटिभ भनेको 12x minus 30 हुने भयो। सो डेरिभेटिभ चाहिँ अगाडिको प्लेलिस्टमा गएर हेर्दा हुन्छ। अब यो भनेको फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ हो। अब कन्केभ अपवार्ड र डाउनवार्ड निकाल्नको लागि भनेको हामीलाई पोइन्ट अफ इन्फ्लेक्सन चाहिन्छ। So point of INFLECTION inflection भनेको डबल डेरिभेटिभलाई चाहिँ जिरोमा राख्नु, यानि कि 12x minus 30 equals to 0, 12x equals to minus 30 हुँदा त प्लस 30, एक्स भनेको 30 बाई 12, यसलाई सल्भ गर्दा 5 बाई 2 आउँछ। अब when x चाहिँ हाम्रो एउटा केस 5 बाई 2 भन्दा धेर हुने, x greater than 5 by 2, अर्को केस भनेको when x is smaller than 5 by 2, दुइटै कन्डिसनमा then हाम्रो double derivative of x अब 5 बाई 2 भन्दा ठुलो भ्यालुलाई चाहिँ लगेर डबल डेरिभेटिभको एक्समा हाल्ने, हाल्दाखेरि त्यो चाहिँ जिरोभन्दा ठुलो आउँछ कि सानो आउँछ? 5 बाई 2 भनेको चाहिँ 2.5 हो। सो 2.5 भन्दा ठुलो भ्यालु भनेको हाम्रो 3 हुन्छ। सो 3लाई लगेर हामीले एक्समा राख्यौँ भने कति हुन्छ? 12 इन्टु 3 माइनस 30 हुन्छ।
12 3 जा 36 माइनस 30 गर्दा 6 आउँछ, भनेको ग्रेटर देन 0 आउने भयो, ग्रेटर देन 0। अब 5 बाई 2 भन्दा सानो भ्यालु भनेको 2.5 भन्दा सानो भ्यालु 2 हुन्छ। सो 12 इन्टु 2 माइनस 30 गर्नु भनेको 24 माइनस 30 यानि कि माइनस 6 आउँछ। हो, त्यो चाहिँ स्मलर देन 0 हुने भयो, स्मलर देन 0। अब यदि हाम्रो डबल डेरिभेटिभ अफ एक्सको भ्यालु चाहिँ ग्रेटर देन 0 आउँछ भने यो upward, CONCAV concave upward, smaller than 0 आउँछ भने CONCAV concave down WARD ward भयो। So CONCAV concave upward at x greater than 5 by 2 and downward at x smaller than 5 by 2 भनेको हाम्रो एन्सर भयो। अर्को छ एफएक्स इक्वल्स टु यो भ्यालु छ, यसको पनि फर्स्ट डेरिभेटिभ निकाल्नु पऱ्यो। एक्सको पावरमा 4को फर्स्ट डेरिभेटिभ भनेको पावर अगाडि आयो, पावरमा 1 घट्यो, यो पनि पावर अगाडि आयो, पावरमा 1 घट्यो, पावर अगाडि आउनु भनेको 3 इन्टु 8 हुनु हो, 8 16 24। So 24 x square plus 18 2 जा भनेको 36 एक्स फर्स्ट डेरिभेटिभ। अब सेकेन्ड डेरिभेटिभ निकाल्नु पऱ्यो भनेको 4 3 जा 12 x square minus 24 2 जा 48 x plus 36 एक्सको डेरिभेटिभ 36 मात्र। सो अब यसलाई point of inflection, point of INFLECTION inflection भनेको डबल डेरिभेटिभलाई चाहिँ हामीले जिरोमा सेट गर्नु। डबल डेरिभेटिभ भनेको यति हो, 12 x square minus 48 x plus 36 equals to 0। अब यसको हामीले फ्याक्टराइजेसन गर्नुपर्छ। 12लाई कमन तान्यौँ भने x square minus 4 x plus 3 equals to 0 हुन्छ, यानि कि 12 3 जा 36, 12 4 जा 48, 12 0 बाई 12 भनेको 0 नै हो। So x square minus 4 x plus 3 equals to 0 लेख्न मिल्यो। अब यसको फ्याक्टराइजेसन गर्नु पऱ्यो। एक्स स्क्वायर माइनस 4 एक्सलाई हामीले 3 एक्स र माइनस एक्स लेख्न मिल्छ, minus minus plus, 3 plus 1 4 हुन्छ, इक्वल्स टु 0। अब एक्स कमन तान्यौँ भने यहाँबाट के हुन्छ भन्दा एक्स माइनस 3 रहन्छ र माइनस 1 कमन तान्दा एक्स माइनस 3 रहन्छ। X minus 3 x minus 3 common आयो भने एक्स माइनस 1 रह्यो इक्वल्स टु 0 भनेपछि एक्सको भ्यालु भनेको एउटा 1 आउने भयो, एउटा 3 आउने भयो। अब हामीसित एक्सको भ्यालु आयो, अघि भनेको हाम्रो एक्सको भ्यालु एउटा आएको थियो, योचोटि दुईवटा आयो। So when x is greater than 1 एउटा, when x is smaller than 1 एउटा, when x is greater than 3 र when x is smaller than 3 तिनटैमा then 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 र then double derivative of x, double derivative of x, double derivative of x, double derivative of एक्समा value हाल्नु पऱ्यो। अब डबल डेरिभेटिभ अफ एक्स भनेको कति छ हाम्रो भन्दा 12 x square minus 48 x plus 36 भनेको हाम्रो यति आएको छ। अब एक्सभन्दा ठुलो भ्यालु, ए वानभन्दा ठुलो भ्यालु हाल्नु भनेको 2 हालौँ, 2 हालेर सल्भ गऱ्यौँ भने हाम्रो त्यो चाहिँ क्यालकुलेटरमा अब यो चाहिँ आफै गरौँ, ग्रेटर देन ए स्मलर देन 0 आउँछ। त्यस्तै एक्सको भ्यालु यदि हामीले वानभन्दा ठुलो हालिन्छ, ए x is smaller than 1 भनेपछि वानभन्दा सानो हालिन्छ भनेको 0 हाल्यौँ भने 12 इन्टु 0 भनेको 0, 48 इन्टु 0 भनेको 0, 36 आउँछ, 36 भनेको ग्रेटर देन 0 आयो। त्यस्तै यदि एक्सको भ्यालु चाहिँ 3भन्दा ठुलो हाल्यौँ भने, 4 हाल्यौँ भने, यसमा 4, यसमा 4, यसमा 4 हाल्यौँ भने हाम्रो के आउँछ भन्दा पोजिटिभ आउँछ, यानि कि ग्रेटर देन 0 आउँछ। र एक्सको भ्यालु 3भन्दा सानो हाल्यौँ, 3भन्दा सानो भनेको हाम्रो 2 हुन्छ, 2लाई हालिदिउँ भने यसमा 2, यसमा 2 र हालेर सल्भ गऱ्यौँ भने हाम्रो कति आउँछ भन्दा त्यो चाहिँ स्मलर देन 0 आउँछ। यो चाहिँ अब क्यालकुलेटरमा आफै क्यालकुलेट गर्ने, यो चाहिँ मैले अलरेडी क्यालकुलेट गरेर राखिसकेको थियो। सो हाम्रो fx is CONCAV concave UP up WARD ward at अनि CONCAV concave downward at। अब यो चाहिँ कसरी हेर्ने, अघि पनि भन्न त भनेको थियो, सो फेरि हेरौँ। यदि हाम्रो एक्सको भ्यालु चाहिँ ग्रेटर देन 0 हुन्छ भने अप हुन्छ, अपवार्ड हुन्छ, र एक्सको भ्यालु स्मलर देन 0 हुन्छ भने डाउन हुन्छ। सो ग्रेटर अपवार्डको लागि भनेको ग्रेटर देन 0 हेरौँ, एउटा यो छ, अर्को यो छ, यो दुईवटा भ्यालु छ। भनेको यसमा के छ? एक्स चाहिँ स्मलर देन वान छ, यसमा एक्स चाहिँ ग्रेटर देन थ्री छ। सो अपवार्ड भनेको x smaller than one and or लेखौँ न, अर एक्स चाहिँ ग्रेटर देन थ्री हुने कन्डिसनमा चाहिँ अपवार्ड हुन्छ। अब डाउनवार्ड भनेको एउटा यो छ, दुइटै स्मलर देन जिरो। अनि के छ? एक्स ग्रेटर देन वान अनि x is smaller than three छ। सो यसलाई हेर्नु पऱ्यो। यसलाई हामीले कसरी लेख्न सकिन्छ भन्दा एक्स चाहिँ हाम्रो ग्रेटर देन वान छ अरे, एक्स चाहिँ स्मलर देन थ्री छ अरे। भनेको वानभन्दा एक्स चाहिँ ठुलो छ र थ्रीभन्दा सानो छ, यो हो नि त। सो एट वान यसरी लेख्न मिल्यो। अब त्यसको आइआइआई फर्स्ट डेरिभेटिभ निकाल्नु पऱ्यो। एक्स क्युब भनेको three x square minus three x square भनेको three two six x plus constant भनेको जिरो लेख्नु परेन। डबल डेरिभेटिभ भनेको थ्री एक्स स्क्वायर भनेको three two six x minus six x भनेको six। So point of INFLECTION inflection भनेको डबल डेरिभेटिभलाई चाहिँ जिरो बनाउनु हो, यानि कि six x minus six equals to zero, six x equals to minus six हुँदा त प्लस सिक्स, एक्स भनेको सिक्स बाई सिक्स यानि कि वान आयो। So when x is greater than one र when x is smaller than one, then double derivative of x, then double derivative of x। अब एक्सको भ्यालु चाहिँ स्मलर देन वान भनेको कति? जिरो राख्न मिल्यो। हामीले डबल डेरिभेटिभमा जिरो राख्यौँ भने six into zero minus six हुन्छ, यानि कि जिरो माइनस सिक्स भनेको माइनस सिक्स, माइनस सिक्स भनेको स्मलर देन जिरो। अब ग्रेटर देन वान राख्नु भनेको यहाँ टू राखौँ, six into two 12 minus six भनेको पोजिटिभ आयो, यानि कि ग्रेटर देन जिरो आयो। सो ग्रेटर देन जिरो आउनु भनेको के हो त? अपवार्ड। अपवार्ड र स्मलर देन जिरो भनेको डाउनवार्ड आयो। त्यसको क्वेसन नम्बर फोर आइबीमा छ। एफएक्स भनेको यति छ। सो फर्स्ट डेरिभेटिभ भनेको कति हुन्छ? टु एक्स क्युबको भनेको three two six x, three minus one यानि कि टू, माइनस सिक्स एक्स स्क्वायरको डेरिभेटिभ भनेको 12 एक्स हुने भयो। अब यसको डबल डेरिभेटिभ भनेको कति? सिक्स एक्स स्क्वायरको 12 एक्स माइनस 12 एक्सको 12 मात्र। अब point of INFLECTION inflection भनेको double derivative of x equals to zero पार्नु पऱ्यो, यानि कि 12 x minus 12 equals to zero, 12 x equals to minus 12 उता त प्लस 12। सो एक्स भनेको 12 बाई 12 भयो, यानि कि वान आयो। अब when x greater than one, f double derivative of x, when x smaller than one THN, then double derivative of x। अब स्मलर देन वान हुनु भनेको हामीले जिरो राख्न पाइहाल्यो। अब 12 इन्टु जिरो भनेको जिरो, जिरो माइनस 12 भनेको माइनस 12, यानि कि स्मलर देन जिरो। अब टू राख्नु भनेको 12 two 24, I mean वानभन्दा ठुलो भनेको टू हो नि त। टू राख्दाखेरि 12 two 24 minus 12 भनेको पोजिटिभमा, यानि कि ग्रेटर देन जिरो भनेको अपवार्ड डाउनवार्ड भयो। Question number five, find first derivative dy by dx d। अर्को भनेको सेकेन्ड डेरिभेटिभ हो यो भनेको अफ the curve, यसको निकाल भनेको छ। अनि for what value of x dy by dx यानि कि फर्स्ट डेरिभेटिभ जिरो हुन्छ। अनि what is the sign of second derivative for the same value of x भनौँ। सो हामीलाई दिएको छ वाइ भनेको कति दियो भन्दा three x square minus four x दियो। यसको फर्स्ट डेरिभेटिभ निकाल भनौँ। यसको फर्स्ट डेरिभेटिभ कति हुन्छ? Three two six x minus four हुन्छ। यसैको सेकेन्ड डेरिभेटिभ पनि निकाल भनौँ भने सिक्स एक्सको डेरिभेटिभ सिक्स हुन्छ, फोर भनेको कन्सटेन्ट जिरो भयो। सो अब यसको हामीलाई अर्को यो दुइटा निकाल्यौँ। अनि for what value of x first derivative is zero भनौँ। सो फर्स्ट डेरिभेटिभ कुन एक्समा के हाल्दा चाहिँ फर्स्ट डेरिभेटिभ जिरो हुन्छ भन्दा हामीले फर्स्ट डेरिभेटिभ अफ एक्सलाई जिरो बनाइदिउँ भने six x minus four equals to zero, six x equals to four, x equals to four by six, two two za four, two three za six, two by three। So हामीले एक्समा चाहिँ टू बाई थ्री हाल्छौँ भने हाम्रो फर्स्ट डेरिभेटिभ चाहिँ जिरो हुन्छ भनेर हामीले लेख्न सक्यौँ। अब अर्को भनेको छ हामीलाई what is the sign of second derivative for the same value of x। यो भ्यालु लगेर सेकेन्ड डेरिभेटिभमा राख्यौँ भने त्यसको साइन के हुन्छ भनौँ। डी स्क्वायर वाइ डिएक्स स्क्वायरमा लगेर हामीले यो भ्यालुलाई राख्नु भनेको यहाँ एक्स छ त? छैन। सो एन्सर त सिक्सै हो। यो के हो? प्लस सिक्स छ। सो ग्रेटर देन जिरो हो, यानि कि POSITIVE positive भयो।